ओ my God, कत्रो ढुङ्गा हो त्यो।
ओ मा ढुङ्गा हो।
त्यही ल फेरि
यहाँबाट कत्रो ढुङ्गा आयो त।
हिँड हिँड यार, यस्तो ठाउँ छ। यो ढुङ्गा कत्रो भर्खर बुवाङ झरिरहनु।
तिमी एमआरबीको फ्यान कि कसको फ्यान रे?
एमआरबी दाजु को फ्यान हो।
बास, तिमी कसको?
एमआरबी।
अनि तिमी कसको?
एमआरबी दाइ is always best.
म पनि एमआरबीको है। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नहिँड यो बाटो। मादल बजाउ, मादल मादल मादल।
भन भन ए माया तिमीले के भनेको मैले पनि छैन।
ऐ गनेको।
ए भन भन ए माया तिमीले के भनेको मैले पनि छैन।
ओ हेलो, हाम्रो मायालुहरू आयो। नेपालको गेट है, छिङछाङ छुङ लेखाएको छ चाइनिजबाट। अनि पारिपट्टि पुरा चाइना बजार, त्यहाँनिर चाइनाको गेट देख्न सक्नुहुन्छ, पुरा चाइनिज अक्षरबाट लेखेर आएको छ। के लेखा हो, welcome to China त भने होला नि होइन। अनि खोइ त यता नेपालको त गेटमा केही पनि छैन त। Hello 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 beautiful people, good morning है सबैजनालाई। आजको न्यू भ्लगमा सबैजनालाई welcome छ। अनि आज चाहिँ हामी बिहान बिहान नै रेडी भइसकेका छौँ है।
ओइ मेरो ज्याकेट यस्तो फोर्यो।
कहाँ जाँदैछौँ भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला माथि थम्बनेल र टाइटलबाटै। अनि सो होप हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ भनेर आशा छ है। हामी पनि एकदमै फिट एन्ड फाइन छु। सो यता हाम्रो आरजी राइडर, अनि यता हाम्रो फोबियस भ्लग, अनि यता हाम्रो मायालु सागर एसके। ल है, आज चाहिँ हाम्रो यहाँनिर सबै तयारी हुँदैछ। अब निस्किन लाग्यो हामी चाहिँ। कति बज्यो? 7 बजिसक्यो चाहिँ। 6 बजे निस्किनुपर्छ भनेको चाहिँ 7 बजिसक्यो चाहिँ।
ओ साथी, त्यो छड्के मान्छे खोइ त।
ल है, अब त्यही म चाहिँ चाइना फर्स्ट टाइम जाँदैछु है। सो एक्साइटेड छु है म चाहिँ। केटाहरू कतिको एक्साइटेड छ?
निहाउ कोनिचिवा होइन, खासिला फासिला भ्लग हेर्नु पर्ने हुन्छ।
ल है, चाहियो चाहियो। ल ल है त, हजुरहरू अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुपर्ने हुन्छ है। अब चाहिँ हामी रेडी भइसक्यो, निस्किन लागेको। अब यहाँ एउटा ड्रोन सर्ट है। ल सबै ड्रोनलाई लहाट्यो त यार, कवाले सब। ओइ, ओइ, सब लहाडिरह्यो कवाले। ओइ
होइन, यताबाट हान्ने, अब यताबाट।
कवाले लहाडिरह्यो भने यार, लहाएर सब कहाँ गइरहेको छ कि ड्रोन सर्ट हानेको है। हामी दाजुभाइ के छ त होइन? ल गाइज रेडी हो नि?
एकदम एकदम मिठो रेडी हो।
ल है त रेडी भइसक्यो है हामी चाहिँ अब ल निस्किनु। ल है त गाइज हामी चाहिँ तामाघाटबाट निस्किसक्यौँ है, रेडी सक्नुहुन्छ। ल अब दोललघाट पुगेर भेटौँला। ल के भयो? ए
हुस्सु लगाएर हो क्या म्याम?
हजुर ए हस् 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 हुन्छ हस् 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 धन्यवाद म्याम है त।
हामी काठमाडौँदेखि आएको त्यही भएर। हजुर पनि भाइरल अब।
सो गाइस अहिले एमजेआर कृष्ण गोप्रो पनि मेरो हातमा हो, बस आइसक्यो, बस आयो।
सुकुटे हो
त पछाडि भयो
त्यही त भैँसे बलेफी बलेफी रे बलेफी बलेफी रहेछ है यो ठाउँको नाम चाहिँ। अब यहाँबाट हामी उता कटेको छैन कि, अस्ति न आउँदाखेरि यही पुलबाट फर्क्यो हो साथी र म आएको थियो, आरती र म ट्याक्क पानी परेर हामी फर्किनु पऱ्यो है, डुवर आइरहेको थियो साथी र म, त्यही बेला जान पाइनँ। ल अब हामी चाइना जाँदैछौँ एकैचोटि सिधै है त।
यहाँबाट उता गएको छैन होइन?
अँ म यहाँबाट गएकै छैन उता।
हेर कस्तो बवाल
ल है त यहाँबाट बब्बाल छ भन्छ साथीहरू है त। बाह्र विषय यही हो त।
बाह्र बिसे, यसलाई बाह्र बिसे भन्छ र होइन नि, खाडी चौर हो नि यो त।
अँ ए खाडी चौर पो हो।
यहाँबाट कालिन्चोक जाने बाटो छुट्टिने ठाउँ हो क्या।
ए ए ए ल ल ल ल हामी कहाँ आइपुग्यो साथीहरू?
कतै बसेर चिया खाउँ न, अलि अगाडितिर हेरेर। यो अहिले बलेफी नै हो। यहाँबाट कालिन्चोक जाने बाटोमा आएर हामी ट्याक्क लगाएर चिया खाँदैछौँ होइन।
अँ
एकदम रमाइलो भइरहेछ राइड, हामी सेफली चलाइरहेछौँ। अनि कालिदोसको पनि कुरा सुनिदेऊ ल।
ल हाम्रो कालीदोस ल जाओस् न त, कस्तो लागिरहेछ, कस्तो भइरहेछ?
चिसो भएछ क्या हात चाहिँ अरूभन्दा नि। हेर त यहाँ हातको हालत, यहाँ हातको हालत हेर न,
आइसक्यो हामी। कुन ठाउँ रे साथी, यो कुन ठाउँ रे?
यो कालिन्चोक जाने नि यो बलेफी कि के भन्छ दाइ यसलाई?
ल है मैले त हेलमेट पनि लगाएको थिएँ, यो सेफ्टी पन्जा नि लगाएको थिएँ नि
लास्ट चिसो भयो भने। तिमीले त हेलमेट लगाएको थियौ पछाडि भनेर, पन्जा नि लायो।
त्यही हो होइन।
त, अनि हल्का सेफ नै भएको थियो।
हामी त्यहाँ बसिरहेको छौँ, यहाँबाट यस्तो बवाल हेर्दो रहेछ।
त्यस्तो खासै केही जाडो साडो चिसो चिसो छैन नि त खासै।
यस्तो देखिरहेको छ।
अब त जाडो त हराउनु त हराइसकेछ, तर बाइकमा अलिकति अलि
अलि बाइकमा चाहिँ पछाडि मैले त पन्जा सन्जा नि लगाएको थिएन नि त, त्यही भएर चाहिँ अलिक मलाई गाह्रो पऱ्यो।
त्यही पन्जा सन्जा केही थिएन, अनि केही छैन है त।
खैर केही छैन, यतिको जवानीमा होइन
यतिको जवानीमा यतिको चल्छ।
खाइन्छ यतिको चिसो त।
कसम खाइन्छ क्या, मिलाएर खाइन्छ क्या, कसम खानै पर्ने हुन्छ होइन, खानै पर्ने।
ल है त एकदम खानै पर्ने हुन्छ।
त्यही हो
ल है हाम्रो चाहिँ बिहानको ब्रेकफास्ट आइसकेको छ। यस्तै छ हाम्रो चना अन्डा है ब्रेकफास्ट चाहिँ टक्क लगाएर अब खाना पर्ने हुन्छ।
त्यसैलाई अपलोड गरिदिन्छु मेरोमा नि, म अर्को अपलोड गरिदिन्छु।
यहाँ एकछिन रेस्ट गर्छौँ, बस्छौँ, अनि हामी निस्किन्छौँ है त यहाँबाट नि।
त्यसमा हल्का केही थपलिएर मलाई त्यो अगाडि
अन्डा हो साथी हो
मेरो अन्डा, ए कुखुराको अन्डा।
यो चाहिँ के अरे, यो बलेफी होइन,
कुन ठाउँ रे यो?
बलेफी, बलेफीको अन्डा, लोकल अन्डा हो क्या होइन चाहिँ गाइज?
बलेफी नै भनौँ न। होइन विकास हो।
ल अहिलेको हाम्रो यस्तो खाना चलिरहेछ है।
ओ विकासे हो। ल है हाम्रो चाहिँ खाजा चना अन्डा चाहिँ एकदम डाइट हो नि त बिहानको ब्रेकफास्ट।
खानु पनि हुन्छ।
आफूलाई देऊ न ल।
चना अन्डा साथीहरूले खाँदैछौँ।
अँ खोइ साथी खाजा खाउ न।
ओहो कस्तो पिरो
ओहो पिरो छ आजी।
नामे।
खानु, मैले नि खानु।
आम्मामा आजी ल
तितो रहेछ भनेर लाउनु लाउनु
सक्दैन नि है त। ल अब खाजा साजा खाएर निस्किन्छौँ हामी, त्यही हो। कतिको भोक लागिरहेछ त, डेन्जर है।
डेन्जर।
ल सो गाइज है हामी चाहिँ निस्किनु लाग्यो, खाजा खाइयो। यता हाम्रो फोबियसको नि आज भ्लग चलिरहेछ है।
आजबाट भ्लग सुरु केटा, मेरो नि सपोर्ट चाहियो।
आजबाट भ्लग सुरु भइरहेछ, सबैले माया गर्नु पऱ्यो है। यता फोबियसको नि सब्सक्राइब गर्नुपर्ने हुन्छ है।
ल बाइक निकाल्नु साथी पहिला।
ल हामी चाहिँ अहिले यो बलेफी कि के हो, खाडी चौर कि बलेफी भन्ने ठाउँमा छ। अब त्यही हो, अब निस्किन्छौँ है हामी। 2-3 घन्टा लाग्छ बाइकमा, अझ 2-3 घन्टा लाग्छ है। सो है त हजुर। यताबाट चाहिँ कालिन्चोक जाने चाहिँ यताबाट हो अरे ल। कालिन्चोक जाने बाटो चाहिँ माथितिर रहेछ। हामी चाइना जाने बाटो। ओहो ल के भयो साथी, यो पुरै पहिरो गएको छ त यो डाँडाहरू।
यस्तै हो यो,
पहिल्यैदेखि यस्तै हो यो। कस्तो है हेर न यहाँ पुरा मुस्ताङ गएको जस्तै बाटो छ त यता त नि डाँडाहरू।
अहिले पनि होला नि, बनाउनु त
त्यही त मनाङ मुस्ताङ गएको जस्तै डाँडाहरू छ अनि त्यस्तो फिल भइरहेको छ कि। यो कत्रो कत्रो डाँडा हो आमामामामामा, यहाँ हेर्नु न डरै लाग्दो छ हो डाँडा काँडा त। यो यस्तो यो चुचुरो ओ my God छ भने यार। ल है बाह्र विसे पुल है, बाह्र विसे पुल गाइज।
1 घन्टा 45 मिनट।
बसलाई 2 घन्टा लाग्छ भनेपछि
हामीलाई भनेपछि 1 घन्टा 45 मिनटमा मजाले पुग्छ है। ल 1 घन्टा 45 मिनट टाइममा चाहिँ हामी मजाले चाइना छिर्छौँ होइन, चाइना बोर्डरसम्म चाहिँ पुग्छौँ होइन साथी। ल है हाम्रो चाहिँ दाइको के हो दाइ यो होटल क्याफे? हजुर।
होटेल हो होइन, तातो पानी जाने बेला ज्वाला होटेल, तातो पानी जाने बेला ट्याक्क लाएर यहाँनिर आएर चिया खाजा नास्ता खाना सबैको व्यवस्था छ। बस्नु पऱ्यो भने पनि दाइले मिलाएर राखिदिनुहुन्छ। दाइलाई हामीले रिक्वेस्ट गर्दा गर्दै एउटा झन्डा चाहिँ हामीलाई दिनुभयो।
एउटा झन्डा चाहिँ हामीलाई
अनि आयो चाहिँ आरजीको बाइकमा ट्याक्क लाएर टाँस्ने हो होइन।
ल टक्क लगाएर आरजीको बाइकमा टाँस्ने।
ठ्याक्क यहाँ आएर भिजिट हान्न,
दाइले है एकदम माया गरिदिनु भयो, धन्यवाद दाइ। हजुरको नाम के हो नि?
अहिले फर्केर आउने बेला यहीँ दिएर खाजा खाएर जानु
मेरो ईश्वरलाल श्रेष्ठ।
ल है हाम्रो दाइको एकदम भिजिट गरिदिनु पर्ने हुन्छ यहाँबाट आउँदा आउँदा बाह्र विसेबाट थोरै माथि।
भिजिट हान्न पऱ्यो।
यो ठाउँको नाम चाहिँ के हो दाइ? बसेरी।
त्यो यो तार चाहिँ
ल है एकदम दामी देख है। ल रमाइलो झन्, अब झन् नेपालको झन्डा भएपछि छुट्टै मजा आउँछ क्या अब छुट्टै।
कस्तो रमाइलो भइदियो।
ल दामी दामी। भन्दा पनि
लेकम जस्तै लाग्छ
या
घरमै आउँछु के छ खबर तिम्रो
तिम्रो बेबी
मार्केट खान्छ अब एमजिआर कृष्णलाई सब्सक्राइब चाहिँ हान्नु पर्यो होइन। यस्तो चहल पहल त डेली आउँछ। अब लास्टै चिल गरिदिने क्या फेरि गफ हान्न पाए पछाडि त नेपालको झन्डा चाहिँ नझर्दै हुन्थ्यो है। नेपालको झन्डा पनि छ देख्न सक्नुहुन्छ यहाँ हाम्रो पछाडि। टोबियासले बाइक राइड हानिरहेछन्। कहिलेकाहीँ म पनि पछाडि बस्नु पऱ्यो नि त होइन, साथीहरूलाई पनि चलाउनु दिनु पऱ्यो, गाह्रो भइरहन्छ। पालै पालो सुत्या पनि छैन हिजो, रातभरि लाइभ बसेको होइन। बास बास
आरजी उनीहरू चाहिँ सुते छैन रे, यो दुईजना चाहिँ सुते छैन रे। यस्तो कुराहरू हामी त के त, हामीले त झिमी पनि गरेको छैन होइन। उनीहरू सुते छैन त हामी त आँखा नै झिमी गरेको छैन। 1 बजे गएर सुत्ने चाहिँ उनीहरू, हामी 4 बजे सुत्नेलाई चाहिँ अझ उनीहरू सुते छैन रे, हामी त 4 बजे सुते।
हान्यो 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 हान्यो। ले काली हे हे छोराको डोको, सानो माया हे हे लगाउने धोको, बैसैदे ए मर्छु पक्यारे बनसोल्टी बरोबर नडाटी, ए बनसोल्टी बरोबर नडाटी, बगेकोला बेसी सम्मै तिम्रो माया कलेजीमा टम्मै, बगेकोला बेसी सम्मै। ओइ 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 पानी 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 ओइ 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 माका डग्स ओइ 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 ओइ। तिमी एमआरबीको फ्यान कि कसको फ्यान रे?
एमआरबी दाजु को फ्यान हो।
बास। तिमी कसको?
एमआरबी।
अनि तिमी कसको?
एमआरबी दाइ is always best.
म पनि एमआरबीको है। ट्याक्क लाएर एमआरबीसँग नि मिटअप हान्नुपर्छ अब हामी छिटै छिटै।
एमआरबीसँग एमआरबी दाइसँग भन्न यो मिल्दैन।
गर्नुपर्छ, रमाइलो गर्नुपर्छ केटाहरू होइन, त्यही नै हो, माया छ सबलाई है।
सागर सागर तिमी कहाँको ए माया म खानी खोलाको,
मेवाको लोलाको लाउकी माया भनेर बोलाको, सेतो सेतो हे माया कमेर माटो झल्को आउँछ नहिँड यो बाटो। मादल बजाउ, मादल मादल मादल
भन भन ए माया तिमीले के भनेको मैले पनि छैन।
ऐ गनेको
ए भन भन ए माया तिमीले के भनेको मैले पनि छैन चिनेको। ए हेर हेर हे माया
नाच्यो नाच्यो ल कृष्ण नाच्यो। ओइ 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 ओइ।
उठे बजा उठे बजा।
सो अल राइट गाइज है, हामी चाहिँ यो बल्छी जम्मा आइपुग्यौँ भनौँ। खोइ त
तर अपडेट भएछ यार।
अहिले त कस्तो मुनि गहिरो छ।
ल देख्नु सक्नुहुन्छ है, म चाहिँ फर्स्ट टाइम। अब हान्न त सकिँदैन होला मैले त खासै है, यहाँबाट हेर्दै डर लाग्दछ। ओ नो छ, तर यो त खोइ मैले त भिडियोमा देख्दा त डेन्जर देखाए जस्तो लाग्थ्यो त, खोइ त यहाँबाट आउँदा त खासै तल त देख्दिनँ त हो। साथी कोपियस हान्ने हो कि बन्जी?
मलाई त यत्रो आँट छैन नि दोस्त, मलाई त देखेरै डर लागिसक्यो। हेर न मुला दोस्त है, डर लाग्ने छैन त नि।
ओ भने डर लाग्दो छ है, डर लाग्दो हेर्दा मात्रै मैले गफ दिए हो, तर डर लाग्दो छ है, कहाँ सक्छ त अनि।
मान्छेको आँट चाहिँ हुन्छ है, बन्जी हान्ने मान्छेको आँट चाहिँ हो यार। खोइ गोब्रो खस्ला यार,
अँ भने यार गोब्रो झऱ्यो भने त फेरि को जान्छ लिन? लिन गयो नि बाँकी बस्दैन होला यार।
कहाँ बाँकी बस्यो?
आरजीले अहिले ताल पऱ्यो भने दोरी नबानी बन्जी हानिदिन्छ है।
दोरी नबानिकन बन्जी हान्ने को को हुनुहुन्छ गाइजहरू यहाँ?
नम्बर वानमा चाहिँ मै हो है, दोरी नबानी अब हान्न लागेको अब।
यही हो दोरी मान्छेले बन्जी हान्ने, यत्रोमा त
यही त हो नि,
ओइ
चुकिँदैन यो।
सुकिँदैन।
यही दोरी पो हो?
त्यो तान्ने हो, अर्को यतापट्टि छ।
ए यो त तान्ने हो त अनि।
मान्छेमा आँट चाहिँ हुने हो यार है।
आँट त आम्मै।
यत्रोबाट हाम फाल्नु भनेर त मुला सानो कुरो होइन नि।
दोरी नि यहीँ रहँदैन रहेछ, यहीँ है।
ल
खोइ केटा हो, यत्रोबाट हाम फाल्नु भनेर त आँटकै कुरा।
त्यस्तो ल
हामी चाहिँ निस्केको है, हाम्रो साथीले बन्जी हान्ने भन्ने कुरा भएको थियो। साथीको यो ठाउँ हेर्ने बित्तिकै सातो गयो जस्तो छ है।
त्यत्तिकै हाल्ने नि फेरि।
साथी तिमी यो ठाउँ हेरेरै सातो गएको हो?
होइन, म त्यत्तिकै हाल्ने।
ठाउँ हेरेर सातो गा होइन, रेट हेरेर।
ल है, रेट अलि महँगो भयो कि कुरा मिलेन, हल्का डिस्काउन्ट गरिदिनु भयो भए चाहिँ साथीले हान्ने भनेर आएको थियो। अब डिस्काउन्ट भएन है, त्यही भएर अब नेक्स्ट टाइम आउँदा हान्नुला। अब यो पालि यस्तै भयो, म चाहिँ हान्दिनँ है, साथीले हान्ने भने हो। अब यो पालि हान्न पाइएन, अब नेक्स्ट टाइम आउँदा के हुन्छ त्यही हो। अब यहाँबाट निस्किनु पर्ने हुन्छ हामी चाहिँ। ल अब यहाँ बसेर हामी एकछिन ड्रोन उडाउँछौँ है, त्यो भ्यूमा बबाल देखिरहेको छ कि यहाँबाट। अब एकछिन बस्छौँ, इन्जोय गर्छौँ यहाँ पनि, अनि निस्किन्छौँ हामी यहाँबाट। खै कता हो? आँखै देख्दैन म त घामले है। ल
कस्तो दामी सर्ट आयो यार आकाशमा।
अँ दामी दामी। ल है ल है, बिस्तारै बिस्तारै साथी, बिस्तारै बिस्तारै बिस्तारै।
खोला त यहाँ त के
ओ यस्तो छ, केटाहरू आउँदैछ पछाडि, यस्तो दछ नि त फेरि, यस्तो डाँडा काँडा छ कि है। आमामामा, यहाँ फेरि के बन्न लाग्यो होला, डेन्जर भइरहेछ। ल है हाम्रो चेकिङ हुने ठाउँ चाहिँ अब आउन लागिपुग्यो अरे भने नि त। भन्सार के भन्छ त्यसलाई, चाइनाबाट सामानहरू ल्याउने त्यो भन्सार तिर्ने ठाउँ के भन्छ त्यसलाई, नाका होइन त?
त्यो त होइन होला खै, थाहा छैन है, चेकिङ त कडै हुन्छ।
अँ त्यही त,
यहीँ हो, यहीँ हो, यहीँ। अन्त धेरै बेला सबै
तलासी हुन्छ नि त। ए यहीँ रहेछ अगाडि। ल ल यहीँनिर होइन त चेक गर्ने सबै
हुन्छ। हजुर सर, हामी यहीँ चाइनासम्म, यहीँ के भन्छ, हामी काभ्रेदेखि, काभ्रे 5 काभ्रे।
कहाँसम्म हजुर? कहाँदेखि आउनुभयो अहिले? लाइसेन्स बिल बोक्नु भएको छ?
हजुर सर, सबै
यहाँ आउन।
हामी एउटै हो सर, दुईवटा एउटै हो।
एउटै हो।
नमस्ते सर।
नमस्ते नमस्ते, सबै टोली घुम्नु होइन यो?
हजुर सर, तातो पानी अब घुम्न आएको,
तातो पनि नआउने नि होला नि त।
नुहाउने पनि हो सर। अब
सरको घर कता हो? देखा देखा जस्तो लाग्यो सरलाई त। होइन साँच्ची सिरियसली भन्नु, सरको घर कता हो सर?
तपाईँले कहाँ देखायो क्या हामीले?
हजुर
सर लाइसेन्स बिलुक हेर्ने हो?
दोलखा। कहाँसम्म
ल थोरै हो।
हामी उता जान मिल्छ कि मिल्दैन सर? चाइनाबाट मेरो
नाम भन्नु त? मेरो भगवान्।
ल हामी तातो पानी चाहिँ आइपुगेछ है। भनेपछि यस्तो छ यहाँनिर। यहाँ नुहाउने ठाउँ तातो पानी तल हो, पुरै तातो हुन्छ नि त पानी।
पुरै तातो हुन्छ अरे है, हेरौँ कतिको तातो हुँदो रहेछ तातो पानीको।
यहाँ आँखा त भन्नु मिल्दैन फेरि त्यहाँ नुहाउँदाखेरि।
आथा त भन्न पाइँदैन होइन त, मिल्दैन। हामी यहाँबाट कहाँसम्म जानु पाइने हो र?
अब आज अगाडि चाइनाको गेट आउँछ,
चाइना गेटसम्म मात्रै?
गेटबाट उता जानु पाउँदैन, गेटसम्म मात्रै।
ए ल है दामी। अब चाहिँ डाँडातिर हिमाल देखिरहेको छ है, हिउँ झरिरहेको देखिरहेको छ है, हिउँ झरेर हिउँहरू देखिरहेको छ कि। त्यहाँ जुम गर्न पायो भने कस्तो दामी देख्थ्यो होला है। म त यति नजिकबाट त आज फर्स्ट टाइम यस्तो मजा आइरहेछ कि कुरै नगरौँ है। खोला तल सरर बगिरहेछ, यस्तो दामी छ बाटो। ओ my God, कत्रो ढुङ्गा हो त्यो, त्यही ल बाटोमै अड्क्यो यार।
ओ मा ढुङ्गा यार,
उही फकमा उही कत्रो दशाबाट बाँच्नु।
कस्तो ढुङ्गा
सातो गयो भने यार कत्रो ढुङ्गा झऱ्यो यार,
उही उही मा कसम सिट यार।
भयो।
कत्रो ढुङ्गा।
भाग यार केटा भाग, म त भाग भन्नु।
अब त हेर, अर्को हेर,
हेर है, हेर, हेरेर हिँड है।
कत्रो ढुङ्गा अहिले त पहिलो। हेर्दा हेर्दा आँखा अगाडि कत्रो यो ढुङ्गा कहाँबाट आयो?
कत्रो हेर्दा हेर्दा ल्याम्म कत्रो ढुङ्गा झऱ्यो। ल उसको बाइकै अड्किरहेको थियो अरे।
यहाँबाट कत्रो ढुङ्गा आइपुग्यो मा, यत्रो ठुलो हेर्दा
हिँड हिँड यार, यस्तो ठाउँ छ। यो ढुङ्गा कत्रो भर्खर बुवाङ्ग झरिरहने।
गाडी नआउनु भयो होला, गाडी
अब त गाडी आउँदैन यार, कत्रो ढुङ्गा।
हामी आउँदाखेरि चाहिँ बाटो जाम होला नि, गाडीहरू अब त गाडी छिर्दैन थियो,
त्यही भने कस्तो झरिरह भने यार, कत्रो ढुङ्गा के सातो जाने गरेर माङ।
कहाँ त्यहाँ उभिएर हेर, कहाँ उभियो त्यहाँ टायर अड्केको
त्यो त्यहाँ आएर चाहिँ किन उभिएर हेरेर बसेर लामो
खाल्टो रहेछ त्यहाँ,
खाल्टो थियो क्या त्यहाँ।
कस्तो सातो गयो यार, धन्न केटाहरू आएन।
ट्राकै रहेछ, नत्र बाटोभरि हुन्थ्यो।
ल यो के हो अरे, तातो पानी खासा ए चाइना। यहाँसम्म नेपाल पर्छ होइन
अलि अगाडि
ठ्याक्क। त्यो पुलबाट हामी पारी जान नपाइने रहेछ है। गेट आइदिएर चाहिँ यहीँसम्म।
यहाँबाट भित्र जानु पाइन्छ।
यहाँबाट अब भित्र जान कहाँसम्म पाइन्छ?
कति बज्यो अहिले?
कति बज्यो अहिले?
ला 12 मात्रै बज्यो।
12 बजे, म 12:30 बजे खोल्छ अरे।
अहिले कति बज्यो?
कति बज्यो अहिले?
अहिले चाहिँ कति बज्यो?
12 बज्यो।
12 बज्यो।
12 बज्यो ल।
आधी घन्टा यतैतिर बसौँ न।
एकछिन बसौँ न त यसो।
ल खोइ त म ओर्लिन्छु म। भनेपछि किन 12:30 बजे मात्रै खोल्ने? ल है गाइज, अहिले चाहिँ हामी यता झर्नामा आएको छौँ। उता बोर्डरमा, चाइना बोर्डर त्यहाँ गेटमा गएको जान त अब त्यहाँनिर 12 बजे भन्दा नि 12:30 बजे खोल्छ अरे भनेर त्यस्तै भन्नुभएको थियो। त्यहाँनिर हामी ठ्याक्क 12 बजे थियो। अब आधी घन्टा के गरेर बस्नु भनेर त्यसै यता झर्नातिर यसो फोटोसोटो खिच्न यताउति घुम्न निस्केको है। अब यहाँ एउटा अलिकति माथि मात्रै हो, त्यहाँ अलिकति गएको। अब त्यही हो, पास सास के के बनाउनु पर्छ अरे। अब हामी चाहिँ छिर्न मिल्दैन, साथी दुईजना चाहिँ मिल्छ अरे होइन। अब यतै सिन्धुपाल्चोककै बासिन्दा भएपछि भित्र छिर्न पाइँदो रहेछ पास सास बनाएर। अब हामी बाहिरको अरू मान्छे चाहिँ छिर्न मिल्दैन अरे है भन्नुभएको थियो। अब त्यही हो, साथीहरू छिर्दै छिर्दैन के गर्छ। अब हामी चाहिँ जानु नपाइने भयो, आजी र म चाहिँ जानु पाइँदैन है। सो हामी त जान पाइँदैन रहेछ साथी, अनि भित्र साथीहरू मात्रै जान पाइने, नजाने है
हामी नजाने
काभ्रेलीहरू डन हुन्छ नि त, त्योहरू छिर्न दिँदैन।
हो र।
टिकटक बनाउँदा अहिले ब्लगमा राखेको छ है।
ल ल है त्यही हो। अब कोही छिर्ने कोही नछिर्ने भए चाहिँ रमाइलो हुँदैन नि त। अब केटाहरू पनि नछिर्ने भनेपछि कुराहरू अब त्यही हो है। के हुन्छ। ल है त, दोस्तको बाइक मैले राइड हान्न लागिरहेको छु। अब चाहिँ हल्का दोस्तलाई पनि गाह्रो भइसक्यो होला है, अब पालै पिलो चलाउनु पऱ्यो नि त। ल अब हामी त्यहाँनिर एकछिन झर्नामा बस्यौँ, फोटोसोटो टिकटकहरू भिडियो रिल बनायौँ। अब फेरि जाँदैछौँ त्यहाँनिर। अब है भित्र चाहिँ छिर्न नपाइने भयो, हल्का गेटसम्म मात्रै जान्छौँ अनि फर्किनुपर्छ फेरि। तलतिर झर्नातिर पनि जानुपर्छ, झर्ना त्यहाँनिर तातो पानीमा नुहाउनु पर्यो है त। ल तातो पानी भन्सार कार्यालय। ल है,
तपाईँहरू पास हो कि पास बिना हो? बिना। पास बिना यता जानुहोस्, त्यहाँ पुलसम्म पुगेर घुम्नुहोस्, आउनुहोस् पास।
ल हामी पुलसम्म मात्र जान पाइने भयो नि त, पास बिना चाहिँ पुलसम्म मात्रै।
ए हस् हुन्छ
हामी सिन्धुपाल्चोक चाहिँ थियो तर जानु मन लागेन क्या, होइन?
ओहो कत्रो गाडी आयो हो यो। ओ हो हो हो। ल है त गाइज, फाइनल्ली हामी छिरिसक्यौँ है। यता वारिपट्टि यहाँ नेपालको गेट है, छिङछाङ छुङ लेखाएको छ चाइनिजबाट। अनि पारिपट्टि पुरा चाइना बजार, वारिपट्टि नेपालको सिमाना है। हामी यहाँबाट पुलबाट तर्दैछौँ। हामी चाहिँ यहीँ अगाडि कालो पुलसम्म, यो गेटसम्म भनौँ न, यस्तो छ, देख्न सक्नुहुनेछ। केटा हो, चाइना आइयो, चाइना। त्यहाँनिर चाइनाको गेट देख्न सक्नुहुन्छ, पुरा चाइनिज अक्षरबाट लेखेर छ। के लेखा हो, welcome to China त भने होला नि होइन। अनि खोइ त यता नेपालको त गेटमा केही पनि छैन त यार।
दुईजना पासलको साथी छ, छोडेर के जानु भनेर केही छैन हाम्रो नेपाल गेट
फोबियस खोइ त नेपालको गेटमा त केही छैन त। अनि उता चाइनाको गेटमा हेरौँ त पुरा।
डिफेन्स हेर न केटा, डिफेन्स नेपाल गेट चाइना गेट यस्तो दामी छ।
ल यस्तै रहेछ है। आउने भने हामी यही गेटसम्म रहेछ, कालो गेटसम्म। उता त हेर्ने मात्रै रहेछ बाहिरबाट, के हेर्नु त्यहाँबाट, खोइ केही देख्दैन। साथी ओइ कत्रो गाडी हो यो, ओइ पड्किन्छ त, मिस फायर हाने हो के साथी?
किपरले पनि मिस भएर हान्ने है।
चाइनिजै टेलर रहेछ त।
खोइ चाइनामा एकचोटि खुट्टा त टेक्नुपर्छ यार।
त्यही हो नि,
कसरी
आउनु टेक्दिउँ, टेक्दिउँ ल, टेक्दिउ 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 न।
मैले त टेकेँ, म त फाइनल चाइना नि पुगेर आएँ केटा।
यतापट्टिको यो चाहिँ नेपाल रे, यो चाहिँ चाइना रे है।
ल ल ल ल ल चाइना पुग्यो, यो पास बिना गएको थिएँ म त।
ल चाइना नि पुग्यो बिना हामी के होइन।
ल है त यस्तै छ, पास बिना छिर्न मनाइ रहेछ। अब हामी पास सास कहाँबाट बनाउनु है, यो मिल्दैन रे हामीले बाहिरको मान्छेले चाहिँ यही सिन्धुपाल्चोक भएको भए चाहिँ मिल्ने रहेछ भनौँ, नत्र अरू बाहिरकोले चाहिँ अब खोइ मिल्दैन भन्ने कुरा।
ओइ ओइ सागर नजाऊ ओइ ओइ
एकछिन पख पख केटाहरू, ल केटाहरू त्यहाँनिरबाट अघि यहीँ हो कि यस्तो डेन्जर त्यो ठुलो ढुङ्गा आएको, त्यहाँ बस अड्किरहेको रहेछ, त्यहाँनिर बस छिरेन जस्तो छ, त्यहाँ अड्किरहेको छ।
छिरो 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 जाउँ जाउँ जाउँ
ए जम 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 जम,
जाउँ जाउँ छिटो छिटो जाउँ, यहाँ
यस्तो डेन्जर ठाउँ छ यार।
लाइभ देखाएको छ यार अघि फट।
न सातो पुत्लो उड्यो भने है साथी, माको भूकम्प आयो जस्तो भइदिएर भने त्यत्रो ढुङ्गा गुल्टिँदा त बुटु टुटु टुटु भित्ता नै हलिरहेको के।
अनि हामी एक सेकेन्ड अगाडि हिँड्यो है हामी। त्यो मान्छेहरू त्यहाँ माथि गएर बसेको, उहाँहरूलाई डर लाग्दैन त उहाँ माथिहरू पनि तिन चारजना बसिरहेको, हामी जोडी मान्छे नै छैन।
खै कहाँ है यार, तलतिर हेऱ्यो भने त रिङ्गटा पो लाग्छ त।
अर्को ढुङ्गा नि आएछ नि, सानो पनि आएछ पछि हेर त।
यो सानो नै आएछ पछि यार,
कस्तो यहाँ छेउमा चाहिँ अड्केको है, यहाँबाट पनि गयो भने चाहिँ दामी हुन्थ्यो नि। धकाइदिउँ दोस्त एकचोटि।
खै एक लाते हान्यो नि त ढुङ्गालाई। यो पनि आएको होला माथिबाट है, यो ठुलो ढुङ्गा नै।
हो नि,
खै माको यतातिर त लास, यताको मान्छेहरूलाई त यार कतिखेर के माथिबाट आउँछ उसै हुँदैन होला है। ल है हामीले बाइक चाहिँ यहाँ पार्किङमा राख्दैछौँ। अब चाहिँ ओ my God साथी, बाई बाई, कस्तो दामी है।
अगाडि हेर न,
त्यहाँ कहाँबाट, त्यहाँ चाहिँ कहाँबाट जान्छ साथी?
यहाँ हाम्बाल्ने
पारी कस्तो जाने ठाउँै रहन्छ है।
चाइना हो नि त त्यो, अनि कहाँ जानिदिन्छ त अनि?
त्यो दिँदैन सेट केटाहरूले त त्यहाँ झर्नामा गएर फोटो खिच्ने भनिरहेको थियो, मैले त त्यहाँ जानु मिल्छ कि के भनिरहेँ।
अब त्यो झर्नालाई जुम गरेर यता ल्याउने अनि हामी यहाँ बसेर फोटो खिच्ने, त्यही हो।
ल ठिक छ ठिक छ, यहीँबाट खिच्ने होला नि त अब होइन। ल है अहिले चाहिँ हामी तातो पानीमा आएको छौँ। नुहाउने होइन त केटा हो
नुहाउने केटा हो, नुहाउने।
आरजी, नुहाउने होइन त?
सुगार दिनु न दिदी।
केटाहरूले चाहिँ कसैले क्यास बोकेको छैन कि, फेरि यहाँनिर अनलाइनै नहुने रहेछ, अलिकति
फाला
साथीहरू झोला बोलाएर गाह्रो हुन्छ क्या।
गाह्रो पर्ने भयो है यताउति। अब म्यानेज गरेर नुहाउनु पर्ने हुन्छ। सो अल राइट गाइज चाहिँ हामी चाहिँ नुहाइसक्यौँ भनौँ तातो पानीमा। बाहिर निस्किँदा त फेरि कति जाडो हो, चिसो। ओ हेलो हाम्रो माइलोहरू आयो, रमाइलो भइरहेछ नि।
मालु केटा
हेलो हाम्रो सागर, कतिको पानी चिसो छ
मर्द भनेको यस्तो हुनुपर्छ है, भुत्लै भुत्ला होइन।
या। अनि यता हाम्रो फोबियस चिसै छ है,
ठिकै छ, चिसै छ पानी।
कस्तो भइरहेको छ त गाइजहरू आज।
एकदम चिसो छ नि, एकदम
ब्रोको नाम के हो?
मेरो नाम सागर कार्की हो।
मजा आइरहेछ है।
मामालाई मेरो नाम लिनुभयो भने चिनिहाल्नुहुन्छ।
ओ
मामालाई होइन, मेरो नाम जसलाई नि।
तातो छ पानी त है
ए।
यहाँ ढाड मारिँदैछन् होइन, डेन्जर तरिकाले। हामी भनेको यस्तै हो, यस्तै हो।
ल है हामी चाहिँ नुहाएर टाउकोमा तेल सेल लाएर, ल के को तेल साथी यो?
यो आलमन्ड ड्रप्सको तेल हो।
तोरीको तेल त होइन नि? यो के बोला यो त यस्तै जान्छ नि, यस्तै जान्छ अब।
यसमा खोइ यस्तो जान्छ। एडिट गर्ने हामी नै हो होइन, के गर्नुपर्छ हामीलाई थाहा छ।
है त टाउको आरपीको यत्रो ठुलो बनेर आउँछ पुरा दोहोऱ्याइ दोहोऱ्याइ स्लो। कस्तो ह्यान्डसम दियो साँच्चै नुहाएपछि त हो,
कस्तो नुहाएपछि भने हो र
साँच्चै हो भने नुहाएपछि लास्टै ह्यान्डसम दिएको हो।
अहिलेदेखि एन्टी लाइट नपऱ्यो हो नत्र ह्यान्डसम देखिन्छ।
ल
अलिक चस्मा लगाएपछि हेर नि फेरि।
ब्रह्मा विष्णु शक्ति महेश्वर शक्ति माता लक्ष्मी भवती, माता कालिका भवती, माता भवती, माता भद्रकाली भवती, माता दक्षिण काली भवती, माता मनोकामना भवती, माता हो ल हजुर।
खोइ छोड त हटस्पट। ल
शुभ यात्रा।
खाना रेडी भइसक्यो यस्तो है।
म नि हिजो राति त आमा कस्तो रमाइलो गरेर बसिरहेको
कति ढिलो भयो खाना आज फेरि। ल
हो र लुकेर।
खाना खाएर अब चाहिँ निस्किन लाग्यो। अनि त्यही हो, पानी अघि पानी पर्ला जस्तो भइरहेको थियो, त्यता त पानी पनि पऱ्यो, एकछिन यता पनि छिटाइरहेको थियो पानी छिटो हुँदा धन्न पानी परेन है, पर्न नि सक्छ फेरि ठेगान छैन।
त्यो त्यहीँ
टन्न खाना खायो है, थपी थपी झन्डै नपुग्यो, कुकरै सकाइदियो कि सबै रिताइदियो। बिहानदेखि यतिखेर खाना खाइरहेको छ 2-3 बजेर, अनि कम त भोक लाग्यो होला त। आम्मामा कुरै नगरौँ है। यहाँबाट लिएर झन्डा गएको थियौँ, यहाँ पसल चाहिँ बन्द भइसकेको रहेछ, त्यही पनि हामी यहीँ छोडेर जाँदैछौँ है।
हामीमा मानवता छ।
जहाँबाट झिक्या त्यहीँनिर। ल हाम्रो सागर बोसले कहाँबाट झिक्या त्यहीँबाट टक्क मिलाएर है त। ल ठुलै ल। सो गाइज है आजको भ्लग चाहिँ म यतै इन्ड गरिदिन्छु। केटाहरू यता बाइक धोइरहेको छ है, ठ्याक्क यहाँ खोला रहेछ। अब यहाँबाट माथि गाउँ जाने रे नि त, भोलि अब बिहे छ अरे, बिहेमा जन्ती पनि जाने भन्ने कुरा भएको छ है। त्यो भोलिको जन्ती भ्लग पनि छुट्टै आउँछ। सो अनि केटाहरू त्यही हो बाइक धोइरहेको छ, पखालिरहेको छ, धोएर सक्यो, अब निस्किन लाग्यो। अब त्यही हो, जतिजना पनि च्यानलमा नयाँ जोडिनु भएको छ है, आजको भ्लग चाहिँ कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला टक्क। अनि हाम्रो केटाहरूलाई कस्तो भइरहेछ त? बिजोग भयो क्या, रियाक्सन केही छैन त।
बिहानदेखि हिँडेको न भात खुवाउँछन्, माटोग्ने रात परिसक्यो, घरि मुला जाडो हुने गरेर बत्ताउँछन् भाइ, घरि पोल्ने पानीमा लगेर चोपल्छन् है।
अँ ढुङ्गै खाउँ जस्तो भयो के
के हो के हो भनेर केटाहरूको त पारै बुझ्न सकेन यार मैले।
हो। साथीलाई है तातो पानीमा लगेर चोपालिदिएको, सातो पुत्लो उड्यो जस्तो छ
कहाँ यहाँ हात पोलेछ नि अनि पोलो नि
है, मार्छ केटाहरूले।
हो मार्छ यस्ता ठाउँमा।
ल है त अब
बिहान चाहिँ चिसोमा मुला बत्ता बत्ता आँसु निस्किने गरेर दिउँसो लगेर तातो पानीमा चोपल्यो, अब भरे केमा चोपल्छन् थाहा छैन, तातो तेलमा चोपल्यो भने थाहा बेर छैन हो।
थाहा छैन भरे त अरे तातो तेलमा चोपाल्नु नि बेर छैन हो साँच्चै भने, खोइ सेकिदिनु पऱ्यो भनेर केटाहरूले तातो तेलले। ल है अब हामी यस्तै भयो आजको, कि कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त।
2% चार्ज छ, क्यामेरा खोलै गयो।
अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ।